मामा मिठो छ, मिठो छ। Hello everyone, welcome back to my new video है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ यति बेला दुई खोली बजारमा छु। दुई खोली बजार यो चाहिँ म लगभग 10-12 वर्ष चाहिँ यही बजारमा बसेको हो। यो बजार चाहिँ अब चाहिँ म यहाँदेखि बागमारा जाँदैछु। बागमारामा चाहिँ अलिक ठुलो बजार छ। मसँग चाहिँ यति बेला छ एफजेड, मेरो काकाको बाइक हो यो, मेरो अङ्कलको बाइक। अनि त्यसपछि म यो बाइक मार्फत चाहिँ म बागमारातिर जाँदैछु। आज अति रमाइलो गर्नुपर्छ। म मेरो साथीहरूलाई पनि भेट्छु, हामी घुम्न पनि जानेछौँ र त्यहाँदेखि कहाँ घुम्न जान्छौँ भनेर तपाईँहरूले भिडियो नै हेर्नुपर्नेछ। सिउ है त, म चाहिँ लाग्छु बागमारातर्फ। ल म चाहिँ अब यहाँदेखि हिँड्न लाग्यो। आमामामामामा, लाग्यो केटो। फेरि अत्तिकै यो बाइक पनि अलि मलाई गाह्रै लागिरह, चलाउनु त चलाएको हो तर बाटो पनि अत्याधिक चिप्लो छ क्या यहाँ, अति चिप्लो छ बाटो पनि। आमामामा कस्तो न्युट्रलमा गएको गाई गर्छ कि यसको समस्या, यो बाइकको समस्या नै न्युट्रलमा जाने छ कि यार, अति न्युट्रलमा गइदिन्छ। आहा, यो त पुरा राइड गरेर है के छ। ल काकुसँग पनि भेट भयो है, काकुसँग पनि भेट भयो। काकु फेरि होन्डा लिएर आइदिनु भएको छ। कता कता काकु?
दुई खोली कहाँ जाने?
भित्रले म बागमारातिर जान लाग्छु। के छ यता भनौँ न केही दुई चार शब्द।
के भन्नु, सब ठिक छ यार।
अब ठिक छ होइन? काकु चाहिँ त्यहाँ लाग्नु भयो। अब म चाहिँ एकचोटि बागमारा घुमेर आउँछु, के के छ बागमारामा। अहिले हामी साँझ भेट्छौँ है त काकु।
ल।
ल काकुसँग पनि भेट भयो। आया कतिमा छ र हो यो। आहाहाहाहा। ल है, यो चाहिँ बागमारा बजार। म चाहिँ बागमारा बजार आइपुगेँ फाइनल। कि खोलाबाट बाटो जान्छ नि भनेर। दिदी यो खोलाबाट जान्छ? ल है, म ट्राई गर्दैछु। गाह्रो त गाह्रो छ। आमामामामामामा। ओहो सक्सेस सक्सेस। गाह्रो त गाह्रो छ यार यो यार। हामी चाहिँ यहाँदेखि मेला जान लागेका छौँ हाम्रो सर।
एकदमै।
अब हामी कहाँ जाँदैछौँ रे सर?
अहिले हामी भूमिनो चुनबाङ सिमचोर जो कि चाहिँ ऐतिहासिक मेला होइन, यो माघी विशेष कार्यक्रममा जाँदैछौँ अहिले।
ल हाम्रो सर।
आज चाहिँ त्यहाँको विशेष पर्व भनेको यो स्थानीय संस्कार संस्कृति अनुसारको चाहिँ यो जुन पैसरी नाच भन्छ नि, यसको प्रतिस्पर्धा कम्पिटिसन प्रतियोगिता भएको त्यहाँ चाहिँ मलाई एउटा जजको लागि आमन्त्रण गरेको कारणले म त्यसको लागि जाँदैछु।
ए हजुर, ए ठिक छ ठिक छ सर। अनि यता हाम्रो फाजु लगायत हाम्रो मामाहरू चाहिँ यता बस्नु भएको छ चिसो समयमा यसो घाम ताप्दै। ल हामी चाहिँ जान्छौँ। हस् हस्। बाइक चाहिँ यता छ, मै चलाउँछु नि सर।
हुन्छ, अन्त तपाईँले पनि चलाउने बुढा मान्छे भएपछि त अनि बुढा होइन
ओहो होइन, म पनि अलिक त्यति पर्फेक्ट त छैन।
होइन, तपाईँ जस्तो चलाउनुहुन्छ लडेर दुइटै गरौँला होइन।
हजुरको बिग्रियो क्या?
मेरो नै मेरो स्टाफ लगेर गएको छ, स्टाफ लगेर म माथि सिमको
ए यो चाहिँ माथिल्लो बजार।
हामी माथि जाँदैछौँ है। हेलो सर, म यसमा गएँ है।
यो चाहिँ माथिल्लो बजारमा चाहिँ हामी सर गइरहेको छौँ। पछाडि प्रेम सर बस्नु भएको छ। आज सरसँग यात्रा गर्ने यो मौका मिल्यो।
एकदमै विशेष त धन्यवाद हाम्रो विकास भाइलाई,
ठिक छ सर, ठिक छ,
अनि यो खालको अवसर यहाँले दिनुभयो है।
ठिक छ सर, ठिक छ।
मलाई पनि एउटा आमन्त्रण सँगसँगै चाहिँ तपाईँसँग जान एकदम निकै रहर थियो।
ए हामी निरन्तर यात्रामै छौँ। यति बेला हामी यो कुङ्री खोला होइन, कुङ्री खोलामा एकदम बिस्तारै बिस्तारै हामी गइरहेछौँ।
हो।
रमाइलो भइरहेछ देश।
ए नमस्ते नमस्ते, हेलो नमस्ते, कता हो? ए ल ल,
खोला देखिसक्यो यता हो, माथि माथि हो।
हो यतै भयो, यता पुल तरेर जान्छ।
हाम्रो बाजे कतादेखि आउनुभएछ?
बेलुका आयो होला नि, तर मेला चाहिँ गएन कि घाटमाटबाट।
ए ल है, हामी यहाँ मेलाको ठाउँमा आइसक्यौँ। पारिपट्टि चाहिँ मेला लाग्दै रहेछ। करिब हामी आधा घन्टा जति हिँड्यौँ क्या हामी।
हजुर,
फुल्सा पनि रहेछ। अब चाहिँ हामी यो ठाउँको नाम कुन रे सर?
यो सिमचौर है, भूमेनौ सिमचौर।
सिमचौर, भूमिनौ सिमचौरमा चाहिँ हामी आइपुग्यौँ। पूर्वी रुकुम हो फेरि यो चाहिँ पूर्वी रुकुम पर्छ।
हो, लुम्बिनी प्रदेशकै एउटा भाग हो होइन, एकदम हो, सानो जिल्ला, तिनवटा गाउँपालिकाले बनेको छ।
सानो सानो जिल्ला होइन यो? हजुर
जुन चाहिँ रोल्पासँग थपेको छ है।
हजुर।
किनभने यहाँको चाहिँ सबै भौगोलिक बनावटको हिसाबले चाहिँ रोल्पा एकदम सहज छ। रोल्पा आउन जान नमस्ते है, नमस्ते।
ए हजुर, अत्यधिक रमाइलो। बाइकहरू यतै पार्किङ गर्ने सर?
उतै पारी गरौँला नि है, त्यो बारामा
पारी होइन? ए हस् सर,
कि यहीँ गरौँ, त्यहाँ ठाउँ छैन कि है,
ठाउँ यतै कतै गर्दा पनि होला होइन?
यसमै यहीँ गरौँ कि
हुन्छ, त्यो पनि ठिक छ सर।
उता छ, उता नभए त्यो साइडमा गरौँ न त होइन, त्यहाँ अगाडि त्यो डाँडामा।
हो ए हुन्छ हुन्छ। ल यहाँ चाहिँ छिर्छ कि नै भने
ओहो सल्लाह नमस्ते है दाइ, नमस्ते नमस्ते सर, नमस्ते।
कता यतै राखिदिउँ सर?
हजुर, यो बाइक चाहिँ यहीँ राख्नुहोस्, आराम हुनुहुन्छ?
हजुर,
विकासजी यता फर्काएर यहीँनिर राख।
ए चाहिँ आइपुग्यौँ होइन सर? यता आइपुग्यौँ।
हामी चाहिँ भर्खर मात्रै प्रस्थान बिन्दुमा आइपुगेका छौँ है।
हजुर,
हजुर, अब सायद हामी निर्णायकको लागि केही तयारी प्रिपेयरमा छौँ।
हो हो।
यसको लागि हाम्रो मेरो सहकर्मी साथीहरू पनि आउँदै हुनुहुन्छ।
ए ठिक छ ठिक छ, धेरै खुसी।
आयोजक टिमबाट पनि यहाँ चाहिँ हाम्रो साराजी
हामीलाई welcome गरिसक्नुभयो उहाँहरूले, एकदम खुसी लाग्यो है।
हजुर,
यहाँ मलाई आउन मन थियो, यस्तो ग्रान्ड हुन्छ भनेर थाहा भए त म अझ प्रिपेरेसन भएर 1 गते नै आउँथेँ, तर यो अवसर छुटेन।
ए हो नि है,
हामी चाहिँ यहाँदेखि मेलातर्फ जाँदैछौँ।
जित्यो
मेला चाहिँ माथि लाग्दैछ होइन।
जित्यो।
अब यो ठाउँ चाहिँ एकदमै बवाल ठाउँ रहेछ कि होइन। अब यसरी मेला लाग्छ भन्ने चाहिँ अलिकति थाहा भएन। यो हामी चाहिँ यति बेला यो भूमिनौ सिन्चौर र यो रुकुम पूर्व होइन सर?
भूमिनौ सिमचौर, रुकुम पूर्व। हजुर,
रुकुम पूर्वमा चाहिँ हामी प्रेम सर पछाडि हुनुहुन्छ र
5 नम्बर प्रदेश है, लुम्बिनी प्रदेशमै छौँ भनौँ न हामी।
लुम्बिनी प्रदेशमै छौँ। यो सानो जिल्ला होइन नेपालको?
एकदमै यो नेपालको सबैभन्दा सानो जिल्ला र यो जिल्ला चाहिँ 3वटा गाउँपालिका मिलेर बनेको है, यति सानो जिल्ला।
सानो जिल्ला हो। ए आज रमाइलो हुनेछ। हामीले चाहिँ यहाँको कला, यहाँको सांस्कृतिक विशेष हेर्नेछौँ हामीले।
विशेष गरेर पैसेरी नाच आजको है।
पसेरी नाच होइन?
यहाँ विभिन्न किसिमका आफ्नै नाचहरू चाहिँ हरेक दिनहरूमा चाहिँ हुँदै गर्दा आजको दिनको पालो चाहिँ पैसेरी नाच।
ए ठिक छ। त्यस
ए ठिक छ ठिक छ ठिक छ, भइहाल्छ।
सायद यो गेम पश्चात चाहिँ सारङ्गी सरी पैसरी नाच चाहिँ सुरु हुन्छ होला।
हो, पैसेरी नाच।
अति धेरैजना उपस्थित हुनुहुन्छ यहाँ।
पत्रकारले पनि सहयोग गर्नुपर्छ। देखायो अलिअलि।
है, पुलको ड्रोन सट पनि हानियो। ल भान्जा के बोला, दुई चार शब्द, हामी कहाँ छौँ?
ल हामी एकदमै बवाल भयो। हामी चाहिँ यो के भन्छ अरे यता माथि सिमचौरतिर यसो मेला आएको, जस ठिकै भयो, ड्रोन सटहरू दामी भयो। अनि उता चाहिँ मेला छ, हामी चाहिँ यसो यहाँ पुलतिर यसो यसो डुल्न आएको। ल जे होस् ठिकै भयो, दामी बवाल। अरू त के भनौँ र।